हिन्दु शब्दका तीनवटा मुख्य अर्थहरू छन्, शास्त्र सम्मत अर्थहरू छन्। एउटा अर्थ हो हिंसया दूयते चित्तम यस्य स हिन्दु, अर्थात् अरूले दुःख पाएको देख्दा, अरूको हिंसा देख्दा जसको चित्त पग्लिन्छ, अर्काको दुःख मेट्न यत्न गर्छ, अर्काको दुःख सहन गर्न सक्दैन। अब्राहम लिङ्कन एकचोटि सिनेट जाँदै गर्दा बाटोमा एउटा सुँगुर नालीमा खसेर त्यो फोहोरोमा आत्तिएर डुब्न लागेर मलाई बचाउ बचाउ भनेर छटपटाइराखेको अवस्थामा भेट्नुभएछ। अनि जस्तो कपडा जस्तो अवस्थामा हुनुहुन्थ्यो, बिचारै नगरिकन स्वाट्टै फोहोरोमा हाम फाल्नुभयो, त्यसलाई बाहिर निकाल्नुभयो, आफू पनि कसो कसो बाहिर निस्केर पानीमा पखालिएर चिसै कपडासित उहाँ सिनेट जानुभयो। त्यहाँका सदस्यहरूले हाम्रो राष्ट्रपति कति उदार, कति परोपकारी भावनाको, कस्तो सहयोगी, कस्तो अर्काको दुःख मेट्न यत्न गर्ने महान आत्मा हुनुहुन्छ भनेर उनको स्तुति गरे, प्रशंसा गरे। अब्राहम लिङ्कनले भन्नुभयो, मैले कसैको उपकार गरेको छैन, मैले त्यो सुँगुरलाई राम्रो गरेँ, मैले सुँगुरको उपकार गरेँ भनेर नसोच्नुहोला। त्यो दुःख पाइरहेको, छटपटाइरहेको सुँगुरलाई देख्दा मेरो हृदयमा पीडा भयो, मलाई गाह्रो भयो, मलाई कष्ट भयो र मैले मेरै हृदयको कष्टलाई बाहिर निकाल्नका लागि, मेरै दुःख दूर गर्नका लागि, मेरै दुःखलाई हटाउनका लागि नै मैले उसलाई बाहिर निकालेको हुँ। महान आत्माहरूको सोच यस्तो हुन्छ। वैष्णव जन तो तेणे कहिए जे पीर पराई जाने रे, पर दुखे उपकार करे तोय मन अभिमान न आणे रे। गुजराती भाषामा नरसिंह मेहताका पंक्ति हुने वैष्णव सच्चा भगवानको भक्त उसलाई भन्नुपर्छ जसले अर्काको दुःख देख्न सक्दैन, अर्काको दुःखमा आफू सहायक बन्छ, उसको दुःख मेट्न यत्न गर्छ, उपाय गर्छ, प्रयास गर्छ, 100% आफ्नो शक्ति लगाएर अरूको उपकार गर्छ। हो, त्यस्तो व्यक्तिलाई हिन्दु भनिन्छ। हिंसया दूयते चित्तम यस्य स हिन्दु। अर्काको दुःख देखेर, हिंसा देखेर, हिंसा भनेको दुःख हो, अर्काले दुःख पाएको देखेर जसको चित्त पग्लिन्छ, द्रवित हुन्छ, त्यस्तो व्यक्तिलाई हिन्दु भनिन्छ। अरूलाई सुख दिनु जस्तो पुण्य केही छैन, अरूलाई दुःख दिनु जस्तो पाप केही छैन। सुख दिनु जति ठुलो पुण्य केही हुँदैन, दुःख दिनु जति ठुलो पाप केही हुँदैन। गर गर नर सेवा भेटिने छन् पुरारे, निज मन मथुरामा जन्मिने छन् मुरारे, निज मन मथुरामा जन्मिने छन् मुरारे। नरमा नारायणको दर्शन, मानवमा माधवको दर्शन गर्दै श्रीमद् भागवत महापुराणमा पटक पटक भनिएको छ, दोहोर्याएर दयालाई जोड दिएर यत् सर्वभूत दयया सदलभ्ययैको, असत जनहरूले कहिल्यै प्राप्त गर्न नसक्ने जो दया, प्राणीहरूलाई दया गर्दा भगवान त्यति धेरै खुसी हुनुहुन्छ जति त षोडशोपचारले गरिएको पूजाद्वारा पनि भगवान खुसी हुनुहुन्न भनेर भनिएको छ। त्यसैले ईश्वरो जीवकलया प्रविष्टो भगवान इति, जीवकला धारण गरेर स्वयं भगवान नै शरीरमा प्रविष्ट हुनुभएको छ भन्ने भाव राखेर तिमीले भगवानको सेवा गर, भागवतले उपदेश दिएको छ। श्रीमद् भगवद् गीताले हामीलाई सर्वभूत हिते रताः, सबै प्राणीहरूको हितमा रत बन, सबै प्राणीहरूको सेवामा तिमी संलग्न बन भनेर हामीलाई सिकाउनु भएको छ। अब हामीले घर घरमा यो गीताको पाठ गर्न सक्ने, गीता बुझ्न सक्ने, गीताको चर्चा गर्ने, गीताको चिन्तन गर्ने, गीताको प्रवचन गर्ने घर घरमा ज्ञानी व्यक्तिहरूलाई जन्म दियौँ। यदि सानैमा गीता सिकाउनु भयो भने उनीहरू ठुला भएर कहिल्यै बिग्रिँदैनन्। एउटा कुरा भन्छु ल, छोराछोरीले सानोमा मोबाइल माग्छन्। 5-6 वर्षभन्दा तलका बच्चालाई, 3 वर्षभन्दा तलकोलाई त यो स्क्रिनहरू पनि देखाउनु हुँदैन र 6 वर्षभन्दा तलको बच्चालाई त मोबाइल छुन पनि दिनु हुँदैन। तर किनभने मस्तिष्कको जति विकास हुनुपर्ने हो विकासै हुन पाउँदैन एउटा, दोस्रो उनीहरूमा मानसिक समस्या, उल्टै अरू धेरै मानसिक दुरवस्था सिर्जना हुन सक्ने कुराहरू भर्खर युरोपमा गरिएको अध्ययनले देखाएको छ। त्यही भएर वैज्ञानिकहरूले भनेका छन्, साना बच्चाहरूलाई स्क्रिनबाट टाढा राख्नुहोस्, मोबाइलबाट टाढा राख्नुहोस्। मोबाइल माग्छन् बच्चा बच्चीले, के के माग्छन्? खेलौना माग्छन्, खेलाउने कुरा दिनुहोस्, माया गर्नुहोस्, उनीहरूलाई सिकाउनुहोस्। चक्लेट माग्छन्, सकेसम्म सानैदेखि चिनीबाट बनेका चिज नखुवाउनुहोस्, नेचुरल सुगर खुवाउनुहोस्, मह खुवाउनुहोस्, गुड सक्खर खुवाउनुहोस्, चिनी नखुवाउनुहोस्। चिनी प्रोसेस्ड सुगरमा सबै पोषक तत्त्व समाप्त भइसकेका हुन्छन् र करिब 200 भन्दा धेरै प्रकारका रोगहरूको कारक हो। सके त सानैदेखि नखुवाउनुहोस्। खानुभयो भने पनि करिब 30 वर्षभन्दा पछाडि त खानै हुँदैन भनेर डाक्टरले भन्छन्, तर हामीलाई थाहा छैन। अझै चिनीको त कुरै छोडौँ, नुन पनि भर्खर केही दिन अगाडि मात्रै कान्तिपुरमा छापिएको छ। मैले कहिले इन्टरभ्यूमा बोलेको थिएँ, धेरै समय पहिले इन्टरभ्यूमा पहिल्यै बोलिसकेको थिएँ मैले कुरा। अहिले कान्तिपुरमा अस्ति 2-4 दिन अगाडि छापिया छ। नेपाली बजारमा उपलब्ध जो नुन छ त्यो नुनमा आयोडिनको मात्रा चाहिने भन्दा 3 गुणा बढी छ। हाम्रो स्वास्थ्यमाथि कति ठुलो खेलबाड छ, कसले चिन्ता गर्ने, कसले बचाउने? हाम्रो पवित्रता चिनी यज्ञहरूमा पवित्र गर्न योग्य छैन। अहिले केही केही नयाँ पद्धतिबाट शुद्ध बनाउने कुराहरूको बिस्तारै खोजी अनुसन्धान चल्दैछ। अन्तिम प्रोसेस्ड सुगर चाहिँ यज्ञहरूमा ल्याउनै छुवाउनै हुँदैन। त्यसलाई प्युरिफाई गरेर रातोबाट सेतो बनाउने प्रक्रियामा हड्डीहरूको त्यहाँ प्रयोग हुन्छ। सिधै हड्डी होइन, त्यसैबाट प्युरिफाई गर्ने पद्धति हुन्छ, बोनचार युज गरिएको हुन्छ। त्यसैले शाकाहारी हुँ भन्ने मान्छेहरूले चिनी खाँदासम्म शाकाहारी भएका हुँदैनन्। म पनि 53 सालदेखि ननभेज त छोडेको थिएँ, तर अहिले पूर्ण शाकाहारी भएको चाहिँ धेरै वर्ष भएको रहन्छ, 12-15 वर्ष भएछ बल्ल गुरुजी। त्यसैले मेरो हजुरहरूलाई निवेदन छ, हाम्रो यज्ञको पवित्रता के हो? यहाँ अशुद्ध चिज मिसिनु हुँदैन, नभए देवताले ग्रहण गर्दैनन्, पितृले ग्रहण गर्दैनन्। योगी नरेन्द्रनाथले गरेका 129 कोटी होममा कहीँ चिनी पस्न दिनु भएन। यहाँ त चिनी प्रयोग भएको छैन होला नि प्रभु, भएको छैन अरे। मलाई खुसी लाग्यो, मैले त अब भोलिदेखि म कोटी होम बिहान घुमेर बल्ल यहाँ आउने। आज अलि हतार हतार भएर आइयो। आज हामी सराङकोट गएका थियौँ, सराङकोटको दर्शन गऱ्यौँ, भगवान गणपतिको दर्शन गऱ्यौँ। त्यहाँबाट दिव्य हेम श्रृङ्खला, सम्पूर्ण फेवाताल, सम्पूर्ण पुष्करावती नगरीको अत्यन्त अपूर्व दर्शन मिल्यो। त्यहाँको अत्यन्त आतिथ्य पनि दिव्य थियो, त्यहाँ उहाँहरूको सेवा सत्कार पनि अद्भुत थियो। मन्दिर समिति अन्नपूर्ण केबलकार परिवारलाई पनि धेरै धन्यवाद। त्यहाँ दर्शन नगरेकाहरूले पनि दर्शन गर्न योग्य स्थान छ। पुम्दीकोट धाम अत्यन्त सुन्दर दिव्य रमणीय धाम छ, जसका अध्यक्ष यहाँ निरन्तर आएर खटिरहनु भएको छ आदरणीय चन्द्रकान्त बराल बुवा, जो हाम्रो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको पनि एउटा विशिष्ट अभिभावक हुनुहुन्छ। एकचोटि उहाँहरूको सम्मानमा ताली बजाइदिनु होला, जसले यी धामहरूको निर्माण गरेर हजारौं पर्यटकहरूलाई सनातन धर्मसँग जोडिने साधना गर्ने मौका दिनुभएको छ। सज्जनहरू, मैले गीताको हजुरहरूलाई हिन्दू शब्दको एउटा अर्थ त बताइसकेँ हो। हिन्दू भनेको त्यो जो अर्काको हिंसा, हिंसया दुयते चित्तम यस्य स हिन्दू, जसले अर्काको दुःख देखेर पग्लिन्छ, जसले अर्काको दुःख दूर गर्न भरपूर यत्न गर्छ, त्यस्तो व्यक्तिलाई पर हित सरिस धर्म नहीं भाई, पर पीडा सम नहीं अधमाई। अर्कालाई दुःख दिनु जस्तो पाप केही छैन, अर्काको हित गर्नु, अर्काको मङ्गल गर्नु जस्तो पुण्य केही छैन। त्यसैले अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम। परोपकार पुण्यका लागि हो र पर दुःख दिनु, अरूलाई दुःख दिनु पाप हो। यी कुरा हाम्रा शास्त्रहरूले बताएका छन्। गीताको पहिलो प्रारम्भिक वर्ण कुन हो थाहा छ?
धर्मक्षेत्रको धरबाट सुरु हुन्छ गीता। र अन्तिममा कुन वर्ण छ? मतिर ममको म। आदिको धर अनि अन्तिमको म मिलाउँदा के बन्यो? सबैले भन्नुहोस् त, धर अनि म मिलाउँदा के बन्यो? गीताका 700 श्लोकहरूले हामीलाई धर्म सिकाउँछन्। धर्म कर्तव्य हो, धर्म स्वभाव हो, धर्म आत्मसाक्षात्कार हो, वस्तु स्वभाव हो। र धर्म, वास्तविक धर्म जब हाम्रो जीवनमा जागृत हुन्छ अनि हामी धेरै बोलिरहनु पर्दैन, हामी धेरै दौडिरहनु पर्दैन, हामी धेरै खट्नु पर्दैन। धर्मले बाँकी कर्म गर्छ। धर्मले नै धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। समाजबाट धर्म यदि कमजोर भयो भने, राज्यमा धर्म कमजोर भयो भने बल्ल राज्य व्यवस्था चाहिन्छ, बल्ल प्रशासन चाहिन्छ। धर्म यदि पूर्ण रूपमा स्थापित हुने हो भने राज्य पनि चाहिँदैन। अहिले बल्ल हाम्रा नेताहरूलाई ज्ञान आइरहेछ। गगन थापा युवा नेता मानिनुहुन्छ, एउटा काङ्ग्रेस जस्तो नेपालको पुरानो पार्टीको महासचिव जस्तो पदमा हुनुहुन्छ। अहिले भर्खर बोल्नुभयो, 2-4 दिन मात्रै भएको छ, रातो पार्टीमा यसको समाचार आएको थियो। गगन थापाले भन्नुभयो नेपाल धर्मनिरपेक्ष हुन हुँदैन, धर्मनिरपेक्ष राज्य हुन हुँदैन, राज्यको धर्म हुन्छ, राज्यको धर्म समानता हो, राज्यको धर्म न्याय हो, राज्यको धर्म विवेक हो, सबैलाई समान व्यवहार गर्नुपर्छ, धर्मनिरपेक्ष हुन हुँदैन भन्नुभएको छ। हजुरहरूले बुझ्नुभयो कि भएन भाषा? खै त ताली बजाएको नबुझ्ने खालकै धेरै हुनुहुन्छ क्या? होइन होला नि त्यसो त। धर्मनिरपेक्ष अवस्था जुन संविधान हो, नेपाली जनताले चाहेर ल्याएको होइन बिचरा, नेताहरू नपढेर ल्याएका हुन्, नबुझेर ल्याएका हुन्, कसैले इसारामा फकाई फुलाई उनीहरूलाई बुद्धि भ्रष्ट गरिदिए, अहिले सबै पछुता छन्। एमाले काङ्ग्रेसका त व्यक्तिहरू धेरैजसो नेताहरू धर्मनिरपेक्ष हटाउनुपर्छ भन्नेमा छन्। कतिपय माओवादी नेताहरू समेत पनि जसको नेतृत्वमा धर्मनिरपेक्ष आएको उनीहरू पनि धर्मनिरपेक्ष हटाउनुपर्छ भन्नेमा पुगिसके। धार्मिक पार्टी राप्रपाको त झन् कुरै गर्न परेन। अब केही समय हेर्दै जानु होला, केही दिनमा केही समयमा नेपालबाट धर्मनिरपेक्षता हटेर धर्मसापेक्ष संविधान बन्दैछ। सनातन वैदिक हिन्दू राष्ट्र नेपालको हामीलाई गौरवमय सनातन धर्म सापेक्ष राष्ट्र चाहिएको हो। हामीले गर्व गर्ने विश्वमा अरबौंको संख्यामा सनातन धर्मावलम्बी, वैदिक धर्मावलम्बी छन्, उनीहरूको एउटा पनि देश छैन। क्रिस्चियनहरूका पचासौं देश छन्, इसाई इस्लामिक मुस्लिमहरूका 30औं 40औं देशहरू छन्, तर यहुदीहरूको पनि जम्मा 1 करोड कति करोड थोरै करोड मात्रै जनसङ्ख्या भएको यहुदीहरू संसारभरिमा थोरै छन्, उनीहरूको पनि आफ्नो इजरायल छ। तर बौद्ध देशहरू पनि संविधानतः बौद्ध देशहरू पनि पृथ्वीमा छन्, तर संविधानतः संसारभरिका अरबौं हिन्दूहरूको आस्थाको केन्द्र नेपाल एकमात्र हिन्दू राष्ट्र थियो, नजानेर बीचमा चाहिँ हटाइएको छ। अब अविलम्ब नेपालको संविधानमा नेपाल हिन्दू राष्ट्र लेखिनुपर्छ। संसारभरिका सनातनीहरूले गर्व गर्ने वातावरण हामीले तयार गर्नुपर्छ। यो बुझेर ल्याएको भए पो। धर्मनिरपेक्षता कहाँबाट आयो? नेपालमा यो धर्मनिरपेक्ष शब्द पसेको इन्डियाबाट हो। इन्डियामा कहाँबाट आयो? यो फेरि जर्ज ज्याकोब होल्योकले एउटा अवधारणा ल्याए, the principle of secularism. त्यो सेकुलर स्टेटको धर्म के हो, किन कहिले कसरी ल्याए, हामीले हेऱ्यौँ भने युरोपको एउटा देशको एउटा कथा छ। त्यहाँको राजकुमारले एउटी समाचार वाचन गर्ने कन्यालाई मन पराएर विवाह प्रस्ताव राखे। कन्याले नै हुन्छ भनिन्, तर राजकुमारले संसदले अनुमोदन नगरिकन त्यहाँको धर्मगुरुले हुन्छ नभनेसम्म गर्न नपाउने व्यवस्था रहेछ। उनीहरूले रोकिदिए। किन रोकिदिए भने इसाई धर्म मान्ने नै भए पनि फरक धारा र परम्पराकी कन्या रहेछिन्, उनलाई बिहा गर्न पाइँदैन भनेर रोकिदिए। संसदले पास गर्यो, मन्त्री परिषदले पास गर्यो, तर पनि विवाह भएन, किनकि त्योभन्दा माथि स्टेटभन्दा माथि चर्च थियो। स्टेटभन्दा माथि चर्च थियो। चर्चको त्यतिखेरको प्रमुखले जे निर्देशन गर्थे त्यसैमा सबै चल्नु पर्थ्यो, विवाह रोकिदिए। त्यसपछि ती कन्याले मैले मेरो परम्परा परिवर्तन गरेर मेरो श्रीमान हुनेवाला श्रीमानले जे मान्नुहुन्छ त्यही धर्म मान्छु भनेर भनेपछि बल्ल बिहा भयो। जहाँ राज्यभन्दा माथि धर्म रहन्छ, हुन त हुनुपर्ने हो, धर्म भनेको न्याय हो, धर्म भनेको धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। यी धर्मका 10वटा लक्षण छन्। धैर्य, क्षमा, सत्य, अक्रोध, यी सबै धर्मका लक्षण हुन्। धर्म चाहिन्छ, धर्म सापेक्ष हुनुपर्ने हो। तर नेपालको इतिहासमा त्यस्तो भएको कहिल्यै देखिँदैन। वैदिक कालखण्डमा ऋषि महर्षिहरूको आज्ञा अनुशासन र उहाँहरूको इसारामा राजाहरू चल्थे, वैदिक शास्त्रहरूबाट देखिन्छ। तर इतिहास हेऱ्यो भने नेपालमा न त पशुपतिनाथको पुजारीले कहिल्यै राजालाई निर्देशन दिएर परिवर्तन गरेको इतिहास देखिन्छ, न लुम्बिनीले न पशुपतिले कहिल्यै पनि राज्य सत्ताभन्दा माथि उनीहरूले कुनै निर्णय गरेको देखिएको छैन। यहाँ त स्टेटले जे निर्णय गरेका छ, मन्त्री परिषदले जे गरेका छ, शासकले जे गरेका छन्, त्यही कुरा नै हाबी थियो। यदि हामीले यी मूल्यहरूलाई, यी कुराहरूलाई यदि चाहिँ सर्वोच्च यदि सेकुलरिजमको मान्यता मान्ने हो भने पनि त्यो कुरा त नेपालमा त धेरै पहिले हिन्दू राष्ट्र भनेर संविधानमा लेखिएको बेलामा पनि थियो। बुझेर ल्याएको होइन, नबुझेर ल्याएको, त्यसै ल्याएको, लहै लहैमा लाएर ल्याएको, पढेर ल्याएको होइन, अपठितहरूले ल्याएको हो। त्यही भएर नजान्ने, नबुझेका, नपढेका व्यक्तिहरूलाई सचेत गरिदिनु पर्यो। हामी पनि फेरि त्यस्ता नेतालाई भोट दिएर पठाउने, हामी पनि यस्तै हो। हामी पनि तिनीहरूभन्दा धेरै त कसरी हुन्थ्यो र उनीहरूलाई चुनेर पठाउने हामी पनि उस्तै हो, नजानेर पठाइयो। अब चाहिँ बुझ्ने क्षमताको विकास गरौँ। हामीले अब आफ्नो चेतनालाई विकास गरौँ। हामीलाई राम राज्य चाहिएको छ, हामीलाई वैदिक शासन व्यवस्था चाहिएको छ, विश्व कल्याणको चिन्तन, राष्ट्र शान्ति र विश्व कल्याणको धारा बोक्ने, विश्वमा सबै सुखी हुन् भन्ने त्यस्तो महान दर्शन चाहिएको छ। यहाँ विदेशी दार्शनिकहरूका फोटा ल्याएर राख्न पर्ने, विदेशी दार्शनिकहरूका चाहिँ दर्शन ल्याएर स्थापित गर्न पर्ने देश होइन। विश्वलाई दर्शन सिकाउने विश्वको जेठो दर्शन, सांख्य दर्शन, सांख्य दर्शन, कपिलको दर्शन, कपिलको दर्शन, कपिल वस्तुको दर्शन, कपिल वस्तुका ऋषि कपिलले संसारलाई विश्वको सबैभन्दा जेठो दर्शन सांख्य दर्शन दिनुभएको छ। भगवान वेदव्यासले वेदान्त दर्शन दिनुभएको छ। यही नेपाली धरतीका जनकले कुशासनमा बसेर सुशासन गर्ने अत्यन्त अद्भुत प्रयोग सिद्ध गरेर देखाइदिनु भएको छ। नेपाललाई अरू बाहिरी कोही दर्शनको खाँचो छैन, किनभने कुनै साम्यवाद समाजवादका कति नै राम्रा दर्शन लिएर आऊ, भागवतको एउटा श्लोकका अगाडि तिम्रा सारा दर्शन फेल छन्, फिका छन्। यावत व्रियेत जठरम तावत स्वत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हते। जतिले पेट भरिन्छ प्राणीको त्यतिमा मात्र अधिकार छ, त्योभन्दा अधिक मेरो हो भन्छ र सङ्ग्रह गरेर राख्छ, रोगीलाई दिँदैन, गरिबलाई दिँदैन, भोकोलाई दिँदैन भने त्यो चोर हो, उसलाई दण्ड दिनुपर्छ। हाम्रा शास्त्रले भन्छन्। हामीलाई कहाँ कहाँले आएर साम्यवाद सिकाउनुपर्छ? हाम्रो गुरुकुल भनेको त्यो साम्यवादको, त्यो समाजवादको सर्वोच्च उदाहरण हो, जहाँ राजाका छोरा र रङ्कका छोराले समान सुविधामा, समान स्थितिमा गुरुकुलमा बसेर तपस्या गरेर पढ्छन्। हाम्रो शिक्षा व्यवस्था विश्वको सबैभन्दा पुरानो व्यवस्था हो। हाम्रा विश्वविद्यालयहरू तक्षशिला, नालन्दाहरू त हजारौं वर्ष पुराना विश्वविद्यालय, जसमा लगाइएका आगो नै जल्न पनि 6-6 महिना लागेको थियो। हाम्रो दमौली जनकपुरीमा, मिथिलामा अष्टावक्र, याज्ञवल्क्य, मैत्रेयी, गार्गी जस्ता महान ऋषिका र ऋषिहरूको शास्त्रार्थ गर्ने भूमि हो। एउटा ऋषिले 10-10 हजार शिष्यहरूलाई ज्ञान र विज्ञानको शिक्षा दिनुहुन्थ्यो, त्यसैले उहाँहरूलाई कुलपति भनिन्थ्यो। एउटा ऋषिले दुर्वासासँग 10,000, बालखिल्य त धेरै धेरै हजारौंको हजारौंको संख्यामा 88,000 ऋषिहरू त झन् नैमिषारण्यको कथा प्रसङ्ग छ। त्यसैले हामीले अब घर घरमा गीता पढौँ, घर घरमा सनातन धर्मको जागृतिका लागि हामीले बुझौँ धर्म के हो। गीताले हामीलाई स्वधर्मे निधनम श्रेयः भनेर सिकाएको छ। स्वधर्मका लागि त मर्नु पनि राम्रो हो भन्छ, तर स्वधर्म चिन्नु परेन। स्वधर्म के हो? स्वधर्म महान कुरा हो, आत्मधर्म ठुलो कुरा हो, हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। अहिले धेरै ग्रन्थ पढ्न नसकौँला, सुनेर नबुझौँला, वक्ताले सबै कुरा भन्न पनि सक्दैनन्। 18,000 श्लोक भनिए पनि, लेख्दा 18,000 लेखिए पनि अहिले भागवतमा जम्मा 14,000 समथिङ 14,500 जति श्लोक मात्रै प्राप्त छन्। तीमध्ये पनि मैले 200-300 कथा वाचन गर्ने क्रममा अहिलेसम्म सबभन्दा धेरै श्लोक वाचन गरेको 6,000 श्लोक लमजुङमा। श्लोकै वाचन हुँदैन, कुनै अध्याय नै छोइँदैन, त्यसै भागिन्छ।
कथा नै हुँदैन, त्यो के पाठ गर्ने गुरुजीले मात्रै प्रक्रिया पुरा गर्नुभएको हुन्छ। तर यो गीता सानो छ, गीता घर घरमा अक्षर अक्षर शब्द शब्द अभ्यास गर्न सक्छौँ। हरेकले अभ्यास गरौँ, हरेकले चिन्तन गरौँ, मनन गरौँ, गीता पढ्न थालौँ। हाम्रो सनातन धर्मको यति गीतालाई राम्रोसँग पढौँ। यहाँ राखिएको यो पुस्तक छ नि, स्वामी राम सुखदास महाराजजीको पुस्तक हो यो। हिजो पनि मैले भनेको थिएँ, गीता प्रेसबाट प्रकाशित छ। यसको बृहत विस्तृत व्याख्या छ। यो पुस्तक हजुरहरूलाई चाहियो भने गीता प्रेसकै शाखामा गएर प्राप्त गर्न सक्नुहुन्छ। पोखराका पनि धार्मिक पुस्तक पसलहरूले उपलब्ध गराउन सक्लान्। यहाँ मलाई त जीको ग्रन्थ भएको हुनाले मैले उहाँको टीकालाई यहाँ अगाडि राखेको छु। विश्वमा सबैभन्दा धेरै गीता छाप्ने प्रेस गीता प्रेस हो र अर्को भक्ति वेदान्त बुक ट्रस्ट हो। यी दुईटा प्रेसले संसारमा करोडौँको सङ्ख्यामा गीता, त्यो पनि पचासौँ, सयौँ, 150, 200 भाषामा गीतालाई अनुवाद गरेका छन्। विश्वभरि गीता फैलिएको छ। गीताको ज्ञानले संसारलाई ज्ञान दिएको छ। गीताले संसारलाई उपकृत गरेको छ, संसारलाई धन्य बनाएको छ। त्यसैले अब हामी सबै गीता माताको ज्ञानमा अवगाहन गरौँ। अहिले एकैछिन हामी केही बेर यहाँ हाम्रा दानवीरहरूको सम्मान, केही गुरुहरूको सम्मान, आसन ग्रहण इत्यादि गराउँ। त्यसपछि फेरि हामी वास्तविक गीताको गहिराईमा प्रवेश गर्ने यत्न गर्नेछौँ। हरि ओम तत्सत।
ओम। जय बोलो भागवत भगवान।